भण्डारीलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने एमालेको निर्णय। उपराष्ट्रपतिबारे भने अन्य दलसँग छलफल गर्ने। मधेस आन्दोलनका क्रममा विभिन्न स्थानमा प्रदर्शन। लगातारको बन्दले जनजीवन कष्टकर। सप्तरीमा कंग्रेस सांसदको घरमा बम फेला। कञ्चनपुरको दोधारा चाँदनी बडुवाल टोलमा जंगली हात्तीको आतंक बढ्यो। स्थानीय प्रशासन र आरक्षक कार्यालयले वास्ता नगरेको पीडितको गुनासो। अफगानिस्तानमा शक्तिशाली भूकम्प, 200 जनाभन्दा बढीको मृत्यु, हजारौं घाइते। र एएफसी अन्डर 16 च्याम्पियनसिपका लागि नेपाली टोली अयोग्य ठहरियो। बढी उमेरका खेलाडीलाई सहभागी गराएको भन्दै एएफसीबाट कारबाही। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। नेकपा एमाले उपाध्यक्ष विद्या भण्डारीलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको एमाले स्थायी कमिटिको बैठकले उपाध्यक्ष भण्डारीलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको हो। बैठकमा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले भण्डारीलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने प्रस्ताव गर्नुभएको थियो। बैठकमा केही नेताहरूले पूर्व सभामुख सुभाष नेम्वाङलाई उम्मेद्वार बनाउनु पर्ने माग समेत राखेका थिए। नेकपा एमाले उपराष्ट्रपतिको उम्मेदवारीबारे भने अन्य दलहरूसँग छलफल गरी टुङ्गो लगाउने जनाएको छ। एमाले स्थायी कमिटिको बैठकअघि एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओली सहित एमालेका अन्य नेताहरूसँग छलफल गर्नुभएको थियो। नेकपा एमालेकी उपाध्यक्ष भण्डारी नेकपा एमालेका पूर्व महासचिव स्वर्गीय मदन भण्डारीकी पत्नी हुनुहुन्छ। मदन भण्डारीको विक्रम सम्वत 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी मृत्यु भएको थियो। मधेसी मोर्चाको आम हडतालका कारण जनजीवन अत्यन्त कष्टकर बनेको छ। 73 दिनदेखिको बन्दले मधेसका विभिन्न स्थानमा अत्यावश्यक वस्तुको अभाव भएको छ। आम हडतालका कारण यातायात, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्र बढी प्रभावित बनेका छन्। यसैबीच नयाँ संविधानप्रति असहमति र मधेस आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै सर्लाही सदरमुकाम मलङ्गवामा मुस्लिम समुदायले बृहत प्रदर्शन गरेका छन्। राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको अगुवाईमा भएको प्रदर्शनमा सहभागीहरूले मधेसी मोर्चाको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै मधेसका जायज माग अविलम्ब सम्बोधन गर्न सरकारसँग आग्रह गरेका छन्। जुलुसमा मुस्लिम समुदायको व्यापक सहभागिता रहेको थियो। नयाँ संविधानप्रति असहमति जनाउँदै मधेसी मोर्चाले आम हडताल गर्दै आएको छ। सप्तरीको सदरमुकाम राजविराज स्थित नेपाली कंग्रेसका सांसद सुरेन्द्र प्रसाद यादवको घरमा सिलिन्डर बम फेला परेको छ। सानो ग्यासको सिलिन्डरलाई बममा रूपान्तरण गरी यादवको घर पछाडि फेला परेको बम सेनाले निष्क्रिय पारेको छ। राजविराज स्थित सेनाको निष्क्रिय दल गणको टोलीले करिब 2 घण्टा लगाएर बम निष्क्रिय पारेको हो। बम राखेको जिम्मा अखिल तराई मुक्ति मोर्चा गोइत समूहले लिएको छ। यसअघि बमसँगै तराई मुक्ति मोर्चाका संयोजक जयकृष्ण गोइतको तस्बिर छापिएका केही थान पुस्तक समेत भेटिएका थिए। 113वटा ठूला उद्योग र 11वटा साना उद्योगहरूको एवं पूर्वी 14 जिल्लाको मुख्य व्यापारिक केन्द्रका रूपमा रहेको काभ्रेमा भारतले लगाएको नाकाबन्दीले दैनिक 10 करोडभन्दा बढी व्यापारमा घाटा भएको छ। रामसुन्दर आचार्यको रिपोर्ट।
भारतले गरेको अघोषित नाकाबन्दीका कारण देशकै अर्थतन्त्रमा ठूलो असर परेको छ। भूकम्पबाट व्यापार व्यवसायमा थलिएका उद्योगी व्यापारीलाई एक महिनादेखि भारतले गरेको नाकाबन्दीले झन ठूलो नोक्सान पारेको छ। पूर्वका 14 जिल्लाको मुख्य व्यापारिक केन्द्र मानिने काभ्रेमा मात्र दैनिक 10 करोडभन्दा आर्थिक घाटा बेहोर्नु परेको काभ्रे उद्योग वाणिज्य संघले जनाएको छ। काभ्रेका ठूला उद्योगहरूमा फर्निचर उद्योग, चाउचाउ उद्योग, डाबर उद्योग, क्रसर उद्योग तथा होटेल एवं पर्यटक व्यावसायिक उद्योग गरी जम्मा 113वटा छन्। त्यस्तै साना उद्योगको संख्या 1100 भन्दा बढी छ।
कृषि उत्पादन र व्यापारिक हबका रूपमा समेत चिनिएको काभ्रेमा भारतले गरेको नाकाबन्दीले दैनिक 10 करोड बढी नोक्सान भइरहेको उद्योगीहरूको भनाइ छ।
सबै 14-15वटा जिल्लामा यो काभ्रे जिल्लाबाट चाहिँ निर्यातहरू हुने हुन्छ। यसमा व्यापार गर्ने हामीले गरिरहेका छौँ भनेदेखि यसले गर्दाखेरि व्यापार क्षेत्र त पुरै ठप्प भएको छ र यसमा उद्योगहरू पनि धेरै बन्द भइसकेको छ र यसले गर्दाखेरि होटलदेखि लिएर शिक्षादेखि लिएर सबै कुरामा, पर्यटनदेखि लिएर सबै कुरामा समस्या परेको छ र त्यस्तै गरी कृषिमा पनि धेरै असर गरेको छ। यो अहिले हामीलाई जहाँसम्म लाग्छ काभ्रेमा लगभग 10 करोडभन्दा दैनिक 10 करोडभन्दा बढी व्यापार घाटा बेहोरिरहेका छौँ हामीले।
सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ लगायतका जिल्लाहरूको मुख्य व्यापारिक केन्द्र मानिने काभ्रेको बनेपामा उद्योग धन्दा यति बेला सुनसान छन् भने मुख्य व्यापारिक केन्द्रमा कुनै चलपल समेत देखिँदैन। औद्योगिक व्यापारीहरूले भने व्यापारमा ठूलो नोक्सानी भएकाले छिटो समस्या समाधान गर्न सरकारवालासँग आग्रह गरेका छन्।
बन्द भएको उद्योगहरू बल्ल बल्ल सुचारू हुन सक्ने अवस्थामा आइरहेको थियो। त्यो अवस्थाको फेरि पनि भारतले यो अघोषित नाकाबन्दी हामीलाई जुन लगाइदियो, त्यसले गर्दाखेरि इन्धन अभाव, आज हामीलाई खाना पकाउन ग्यासको अभाव छ, गाडीको लागि इन्धन छैन, फ्याक्ट्रीको लागि इन्धन छैन, उद्योग कल कारखाना सबै बन्द भइरहेको अवस्थामा सम्पूर्ण नेपाली आज रोइरहेको अवस्था छ। आज सम्पूर्ण व्यवसायी आफ्नो व्यवसाय बन्द गर्नुपर्ने अवस्थामा छ।
भूकम्पबाट हामी प्रभावित भएर चाहिँ जुन देशको चाहिँ अर्थतन्त्रमा हाम्रो उद्योग व्यवसाय ठप्प हुनुको सँगसँगै भारतको अघोषित नाकाबन्दीले चाहिँ हाम्रो व्यवसाय उद्योगहरू गाडी घोडाहरू कुनै पनि चल्न सकेको अवस्था छैन, जसले गर्दाखेरि हामीलाई दैनिक करोडौँ रुपियाँ घाटा भइरहेको चाहिँ हामीले सोच भएको देखिन्छ।
पर्यटकीय क्षेत्रको रूपमा समेत चिनिने काभ्रेको धुलीखेल, नगरकोट, नवबुद्ध लगायतका स्थलमा होटलहरूमा समेत नाकाबन्दीको प्रभाव परेको छ, जसका कारण यस क्षेत्रमा होटल व्यवसायदेखि कल कारखाना समेत बन्द छन्।
भारतले लगाएको अघोषित बन्दका कारण पूर्वी जिल्लाहरूको मुख्य व्यापारिक केन्द्र काभ्रेमा दैनिक 10 करोडभन्दा माथिको घाटा हुने गरेको काभ्रे उद्योग वाणिज्य सङ्घले जनाएको छ। नेपाल सरकारले पूर्वी जिल्लाहरूको मुख्य नाका काभ्रेमा इन्धनको व्यवस्थापन पर्याप्त रूपमा गर्न नसक्दा काभ्रेको घाटा दैनिक वृद्धि भएको हो। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्य।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि कञ्चनपुरको दोधारा चाँदनी बडवाल टोलमा जङ्गली हात्तीको आतंक बढ्यो। स्थानीय प्रशासन र आरक्षक कार्यालयले वास्ता नगरेको पीडितको गुनासो। अफगानिस्तानमा शक्तिशाली भूकम्प, 200 जनाभन्दा बढीको मृत्यु, हजारौं घाइते। र एएफसी अन्डर 16 च्याम्पियनसिपका लागि नेपाली टोली अयोग्य ठहरियो। बढी उमेरका खेलाडीलाई सहभागी गराएको भन्दै एएफसीबाट कारबाही। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाको बडुवाल टोलका स्थानीय बासिन्दालाई वर्षेनी जङ्गली हात्तीले दुःख दिने गरेका छन्। सीमावर्ती भारतीय जङ्गलबाट आउने हात्तीको बथानले वर्षेनी अन्नबाली नष्ट गर्नुका साथै स्थानीय बासिन्दाका घर टहरा समेत भत्काउने गरेको छ। जङ्गली हात्तीकै कारण गत वर्ष कञ्चनपुरमा 2 जनाको ज्यान समेत गएको थियो। दुर्गा उपाध्यायको रिपोर्ट।
गरेर अन्नबाली भित्र्याउने बेलामा हात्तीको बथानले आतंक मचाउने गरेका छन्। धानबाली तयार भएसँगै हात्तीको बथान गाउँ प्रवेश गर्न थालेपछि बडुवाल टोलका स्थानीय बासिन्दा अहिले हात्ती धपाउन रातभरि जागराम बस्न बाध्य छन्।
हामी यहाँ जङ्गली हात्तीको चपेटमा धेरै परेको छौँ र यहाँको हात्तीले धेरै हानि नोक्सानी गरेको छ। यहाँको जनतालाई चिल्लीबिल्ली बनाएको छ। रातिको बेलामा यहाँ जनताहरू राम्ररी बस्न पाउँदैन।
अधिकांश दलित बस्ती रहेको बडुवाल टोलमा 200 बढी घर परिवार छन्। पुरुषहरू रोजगारीका लागि भारत गएकाले घरमा महिलाहरू मात्रै छन्। हात्तीको आतंकबाट हालसम्म 26 घर परिवारले बसाइ नै सार्नु परेको छ। वर्षौंदेखि जंगली हात्तीले आतंक मचाउँदै आएको बडवाल टोलमा बिजुलीको समेत पहुँच नहुँदा रातिको समयमा बालबच्चा लिएर भाग्न महिलाहरूलाई निकै समस्या हुने गरेको छ।
न लाट छ न केही छ। हात्ती आयो भनेपछि भाग्न हामीलाई समस्या छ। बच्चाहरू छन्, मान्छे घरमा छैनन्। अब हामीलाई यस्तै छ। अब खाना पनि साँझ 6 बजे खाना बनाएर खाइयो खाइयो, नत्र त यस्तै हो, हिँड्ने पर्ने भोक भोकै कहिले त।
जंगली हात्तीबाट आतंकित बनेका टोलवासीले स्थानीय प्रशासन र आरक्षी कार्यालयसँग पटक पटक क्षतिपूर्ति, राहत र सुरक्षाको माग गर्दै आएका छन्। तर विगत लामो समयदेखि हात्तीले आतंक मचाउँदै आए पनि सम्बन्धित निकायले दीर्घकालीन समाधान खोज्न नसकेको स्थानीयको गुनासो छ।
हामी भनेको यहाँको गरिब मान्छे हो, तर हामीलाई हात्तीले एकदम परेसान गरेको छ। हामी त केही पनि पाएको छैन। नेपाल सरकारले हामीलाई केही सुविधा दिएको छैन। त्यसलागि हामीलाई नेपाल सरकारले केही सुविधा दिनु पर्यो।
यता बाइसीबिचुवा लगायत हात्तीको बढी आतंक भएका स्थानमा सशस्त्र प्रहरी राख्न पहल भइरहेको स्थानीय प्रशासनले जनाएको छ। प्रमुख जिल्ला अधिकारी मनोहर प्रसाद खनालले हात्ती आतंक नियन्त्रण गर्न सरोकारवालासँग छलफल गरी दीर्घकालीन समाधान खोज्ने बताउनुभयो।
एउटा बैठक गरेर जिल्ला वन अधिकारीको अध्यक्षतामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय निकुञ्ज कार्यालय र नेपाली सेनाको प्रतिनिधित्व हुने गरी एउटा एक हप्ताको समय दिएर यसको एउटा निश्चित कार्ययोजना तयार गर्नको लागि एउटा कार्यदल गठन गरेका छौँ।
कञ्चनपुरमा गत वर्ष मात्रै हात्तीले 168 जनाको घर टहरा र बालीनाली नष्ट गरेको थियो। वर्ष दिन बितिसक्दा समेत एकजना बाहेक बाँकी पीडितले हालसम्म क्षतिपूर्ति पाउन सकेका छैनन्।
क्षति भएको अब हालसम्म चाहिँ हाम्रो कार्यालयमा अहिलेसम्म सिधै उपलब्ध गराउने व्यवस्था छैन। यहाँबाट निवेदन सङ्कलन गराएर क्षतिको विवरण मूल्याङ्कन गराएर त्यो फाइल चाहिँ क्षेत्रीय कार्यालयमा पठाउनु पर्ने, त्यहाँबाट चाहिँ क्षेत्रीयबाट प्राप्त भएको रकम हामीले उपलब्ध गराउनु पर्ने भयो हुनाले अब प्रोसेस लामो अलि भयो।
कञ्चनपुरको बडुवाल टोलका साथै जिल्लाको दक्षिणी क्षेत्रमा समेत हात्तीले आतंक मचाउने गरेका छन्। हात्तीको बथानले स्थानीय बासिन्दाका घर टहरा, बालीनाली लगायत पशुधनको समेत क्षति हुने गरेको छ। हात्तीबाट आतंकित स्थानीय बासिन्दाको सुरक्षा गर्नु राज्यको दायित्व हो। त्यसैले बेलैमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि दुर्गा उपाध्याय, कञ्चनपुर।
हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैं हिजोबाट सकिएको छ। आश्विन शुक्ल प्रतिपदा अर्थात् घटस्थापनाबाट सुरु भएको दशैं कोजाग्रत पूर्णिमासम्म जारी रहन्छ। सबिन ढकालको रिपोर्ट।
अश्विन शुक्ल प्रतिपदाबाट सुरु भएर 15 दिनसम्म मनाइने हिन्दूहरूको महान चाड बडा दशैं सोमबारबाट सकिएको छ। घटस्थापनाका दिन राखिएको जमरा नदी तथा जलाशयमा विसर्जन गरेसँगै दशैं सकिएको हो। त्यस्तै पूर्णिमाका दिन धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा अर्चना गर्ने चलन छ। महालक्ष्मीको पूजा गरी रातभर जागरण बस्ने भएकाले यस पूर्णिमालाई कोजाग्रत पूर्णिमा पनि भनिएको हो। कोजाग्रत पूर्णिमाका राति जागरण बस्नेको घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी ऐश्वर्य दिलाई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहेको पाइन्छ। माता दुर्गाका तीन रूपमध्ये एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिएको हो। दशैं र नवरात्र विजया दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिन समाप्त हुन्छ। दशैं सकिएसँगै राजधानीमा सर्वसाधारणको चलपल बढ्न थालेको छ। दशैं मनाउन घर गएका फर्कन थालेपछि चलपल बढेको हो। तर इन्धनको चरम अभावका कारणले राजधानीवासीको जनजीवन सामान्य बन्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सबिन ढकाल, काठमाडौँ।
जाजरकोटको बहुचर्चित नलसिंहगाड जलविद्युत आयोजना P1 अर्थात् उच्च प्राथमिकतामा परेको छ। मुलुककै ठूलो मध्येको 450 मेगावाट विद्युत उत्पादन क्षमताको यो आयोजना निर्माणलाई सरकारले उच्च प्राथमिकतामा P1मा राखेको हो। नलसिंहगाड प्राथमिकतामा परेपछि स्थानीय स्तरमा विकासले गति लिने भन्दै जाजरकोटवासीले खुसी व्यक्त गरेका छन्। चालु आर्थिक वर्षमा सरकारले आयोजनाको DPR पहुँच मार्ग निर्माण, जग्गा अधिग्रहण र अन्य भौतिक व्यवस्थापनका लागि 25 करोड रुपैयाँ विनियोजन गरेको छ। चालु वर्षबाटै आयोजनाको विस्तृत सर्वेक्षण, ड्याम साइड र पावर हाउस साइडमा भवन निर्माणदेखि ड्याम साइडसम्मको पहुँच मार्ग निर्माण गर्नेछ। त्यस्तै जग्गा अधिग्रहण आयोजनाको कन्स्ट्रक्सन पावर उत्पादनको विस्तृत सर्वेक्षण लगायतका काम पनि सुरु गर्ने आयोजना विकास समितिका अध्यक्ष शेरबहादुर शाहीले जानकारी दिनुभयो। आयोजनाको विस्तृत सर्वेक्षण अबको 30 महिनामा सम्पन्न गर्ने लक्ष्य छ, जसका लागि अन्तर्राष्ट्रिय स्तरका परामर्शदाताको छनौट जारी रहेको छ। सन् 2023 सम्म सम्पन्न गर्ने लक्ष्य रहेको आयोजनामा 1 खर्ब लागत लाग्ने अनुमान छ। आयोजनामा जाजरकोट, रुकुम, सल्यान लगायत मध्यपश्चिमका 2 लाख घरधुरी सेयर सदस्य हुने बताइएको छ। आयोजना निर्माणका क्रममा 150 हेक्टर जमिन र 200 घरधुरीका 1000 स्थानीय प्रभावित हुनेछन्। सर्लाहीको मलङ्गवा स्थित एक विद्यालयले मधेस आन्दोलनमा मृत्यु भएका परिवारका बालबालिकालाई निशुल्क पढाउने घोषणा गरेको छ। आन्दोलनमा मृत्यु भएकाहरूका एक एकजना बालबालिकालाई आवासीय सुविधासहित निशुल्क पढाउने निर्णय गरिएको एम मन्टेसरीका प्रबन्धक मनोज सिंहले जानकारी दिनुभयो। उहाँले ज्यान गुमाएका परिवारका 6 वर्ष उमेर पुगेका बालबालिकालाई कक्षा 5 सम्म निशुल्क पढाउने व्यवस्था गरेको बताउनुभयो। म्याग्दीको बाबिया चौर स्थित मंगला शिक्षा क्याम्पसको भौतिक पूर्वाधार जुटाउन 45.5 लाख रुपैयाँ चन्दा सङ्कलन गरिएको छ। 2066 सालदेखि पठनपाठन हुँदै आएको क्याम्पसको आफ्नै जग्गा नहुँदा त्रिभुवन विश्वविद्यालयले दिने सहयोगबाट वञ्चित भएपछि जग्गा खरिद गर्न गत मङ्सिरदेखि चन्दा सङ्कलन अभियान चलाइएको थियो। बाबिया चौर र छिमेकी गाउँका बासिन्दाका साथै स्वदेश तथा विदेशमा बस्नेहरूबाट 45,50,000 रुपैयाँ प्राप्त भइसकेको अभियानका विदेश विभाग प्रमुख सतप्रसाद रोकाईले बताउनुभयो। चन्दा उठाउन क्याम्पस सञ्चालक समिति, स्थानीय आमा समूह, युवा क्लबले संयुक्त रूपमा घर दैलो अभियान सञ्चालन गरेका छन्। क्याम्पसमा 56 विद्यार्थी अध्ययनरत छन्। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अफगानिस्तानमा शक्तिशाली भूकम्प, 200 जनाभन्दा बढीको मृत्यु, हजारौं घाइते। र एएफसी अन्डर 16 च्याम्पियनसिपका लागि नेपाली टोली अयोग्य ठहरियो। बढी उमेरका खेलाडीलाई सहभागी गराएको भन्दै एएफसीबाट कारबाही। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा हिजो दिउँसो आएको भूकम्पमा परी 100 जना भन्दा बढीको मृत्यु भएको छ। भूकम्पमा परी पाकिस्तानमा र अफगानिस्तानमा 260 जनाको मृत्यु भएको प्रारम्भिक विवरण आएको छ। हजारौं मानिस घाइते भएका छन्। अफगानिस्तानको हिन्दुकुश पर्वतीय क्षेत्रमा आएको भूकम्पको तीव्रता 7.5 रेक्टर स्केल मापन गरिएको थियो। भूकम्पबाट अफगानिस्तान र पाकिस्तानमा धेरै क्षति पुगेको छ। भारतको उत्तरी क्षेत्रमा पनि क्षति पुगेको छ। भूकम्पका कारण विभिन्न स्थानमा टेलिफोन र विद्युत प्रसारण लाइन अवरुद्ध भएका छन्। भूकम्पको सामान्य झट्का नेपालमा पनि महसुस गरिएको थियो। अब खेल समाचार। भारतमा हुने भनिएको एएफसी अन्डर 16 च्याम्पियनसिप फुटबल प्रतियोगितामा छनौट भएको नेपाली टोली अयोग्य ठहरिएको छ। एसियाली फुटबल महासंघ एएफसीले किर्गिस्तानमा भएको एएफसी अन्डर 16 च्याम्पियनसिपको छनौट खेलमा नेपालले 16 वर्षभन्दा माथिको खेलाडी खेलाएको भन्दै नेपाललाई अयोग्य ठहराएको हो। बढी उमेर समूहको खेलाडीलाई सहभागी गराएको भन्दै एएफसीले नेपालले खेलेको 3वटै खेलमा 3-0 को हार र 14,500 अमेरिकी डलर जरिवाना गरेको छ। किर्गिस्तानमा भएको छनौट खेलमा नेपाल उत्कृष्ट उपविजेता बन्दै आगामी वर्ष भारतमा हुने एएफसी अन्डर 16 च्याम्पियनसिप फुटबलमा स्थान बनाएको थियो। यो निर्णयसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि पनि सन् 2000मा अन्डर 16 टोलीमा बढी उमेरका खेलाडी समावेश गराएको भन्दै एएफसीले नेपाललाई कारबाही गरेको थियो।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विद्या भण्डारीलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने एमालेको निर्णय, उपराष्ट्रपतिबारे भने अन्य दलसँग छलफल गर्ने। मधेस आन्दोलनका क्रममा विभिन्न स्थानमा प्रदर्शन, लगातारको बन्दले जनजीवन कष्टकर। सप्तरीमा कंग्रेस सांसदको घरमा बम फेला। कञ्चनपुरको दोधारा चाँदनी बडवाल टोलमा जंगली हात्तीको आतंक बढ्यो। स्थानीय प्रशासन र आरक्षक कार्यालयले वास्ता नगरेको पीडितको गुनासो। अफगानिस्तानमा शक्तिशाली भूकम्प, 200 जना भन्दा बढीको मृत्यु, हजारौं घाइते। र एएफसी अन्डर 16 च्याम्पियनसिपका लागि नेपाली टोली अयोग्य ठहरियो। बढी उमेरका खेलाडीलाई सहभागी गराएको भन्दै एएफसीबाट कारबाही। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।